जिउँदै सर्प कसरी समातिन्छ?
चाहिँ यस्तै प्रजातिको यो भाग है, दामी नै हो।
यसका दाँत झिकेर राखौँ, यो अर्कोचोटि टोक्यो भने त्यसैको दाँत घोटेर लागेपछि सर्प हुन्छ।
अब दाँत झिक्ने के के झिक्ने।
अघि आएको ठुलो खाले खाएको त्यहाँभित्र।
दुईटा छ
छोडिदिनु पनि भएको छ कि केही पनि भएन।
यसमा ऊ छ, मोबाइल छ, त्यसो निकाल त।
दाँत झिक्यो, दाँत झिक्ने, दाँत
यल छ है, यल प्याटर्न।
झिकेर टोक्छ कि के जान्छ कि
ल यो सर्प मैले यसरी छोपेँ भनेर भन्नु।
दाँत झिक्ने त्यो राख्ने।
यसको प्याटर्न लगाउ गरेर अनि त्यो एक दुईवटा शब्द बोल्नु छ, त्यो भुटान पठाउनु पर्छ कि
यो दुईटा शब्द बोल्नु क्या तपाईँ, अनि उमा राखिदिने फेसबुकमा।
युट्युबमा
ल ल भिडियोमा ल ल भन्नु, सुरु
त्यो भिडियोमा छ,
पख्नु है,
गर्नु, सुरु गर्नुहोस् न।
भिडियोमा गयो।
पख्नु है,
यो फलाना जाति
मैले यसरी छोपेँ भनेर।
यो धर्मचोकमा हामीले फेन्सीको नाम के हो थाहा छैन,
पख्नु है, पख्नु पख्नु एकछिन।
एन्जिला ब्युटी
एन्जिला फेन्सीमा यो सर्प पसिराखेको थियो। त्यहाँ फोन गरेर बोलाउनु भयो मेरो मित्रहरूले, मेरो हरिभाइले। हरिभाइ यता हो। मेरो भाइले पक्कै पनि, मेरो भाइ लौ एकचोटि माला लगाउ त। भाइले यहाँ बोलाइसकेपछि आएर यो सर्प समात्न सफल भएका छौँ। यो त्यति विषालु सर्प होइन, मैले जानकारी पाए अनुसार, मलाई पनि धेरै ज्ञान त छैन, केही मात्रामा ज्ञान भएको हुँदाखेरि धामिल सर्प भनेर भनिन्छ जस्तो लाग्छ। तैपनि यो सर्पहरूलाई मैले भुटानमा मेरो साथी हुनुहुन्छ, उहाँलाई पठाएर के रहेछ त्यो पनि सोध्न लगाउने छु। र कहिल्यै पनि तपाईँहरूको घरमा यस्ता सर्पहरू पस्दा ओर्दा मलाई बोलाउने गर्नुहोस्, म आउँछु सकेसम्म। नम्बर पनि छ, अझै बिहा गराउन पर्यो भने चितवन फुडमार्ट पार्टी प्यालेसमा, सर्प समात्न पर्यो भने पनि त्यही
बोलाउनु होला। उहाँको नाम यमलाल भण्डारी हो।
बोलाउनु होला।
उहाँलाई पनि
यसलाई के गर्ने, कहाँ लगेर छोडिदिने हो यसलाई? यो उतिर नहरमा,
मार्न त नमारौँ है, मार्न पाप लाग्छ, पाप लाग्छ,
नमार, मार्ने होइन, मार्न मार्ने।
पेट्रोलको पैसा है यो।
ए हस् हस्,
पाप लाग्छ।
मोटरसाइकलमा पेट्रोल हाल्नु।
ल उहाँले अब 500 रुपियाँ दिनुभएको छ पेट्रोल राख्न भनेर, ठिक छ, मैले नाइ भन्दिनँ। मैले यो स्टिक किन्दाखेरि पनि 5000 परेको छ। मैले कसैसँग पनि पैसा माग्दिनँ, तर दिएकोलाई नाइ भन्दिनँ। ल हस् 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 हस्।
तपाईँलाई दिएको होइन, मोटरसाइकललाई दिएको, पेट्रोल हाल्नु।
ल त्यो एउटा एकजना मोटरसाइकलमा आऊँ त, कसले चलाउने मोटरसाइकल?
कहाँ छोड्ने हो? कहाँ जाने हो भन्नु त?
नारायणिया लानु पर्यो क्या सेलाउनु?
होइन, त्यो नहरमा छोडिदिनु, नमार्ने होइन।
नरमा लाने, नमार्ने के भन, पाप लाग्छ, नाग देउता हो,
ल ल जाउँ, उसो भए त्यही नहरमै छोडिदिएर
मार्न हुन्न।
आऊ रमेश भाइ आऊ, आइज। आज हामीले एउटा सर्प समातेर यसलाई सुरक्षित ठाउँमा छोड्न जान लागेका छौँ। सर्प समात्ने क्रममा
यो चितवनको लङ्कु धर्म
हो सर, समाते है त्यहाँ। यसलाई नहरमा लगेर हामी छोडिदिनेछौँ। धेरैजसो लङ्कुमा धेरैजसो घरहरूमा सर्पहरू पाइने गरेको छ र मलाई फोन आउँछ, म समातेर त्यसलाई सुरक्षित ठाउँमा छोड्ने गरेको छु। आज पनि हामी यसलाई छोड्न जाँदैछौँ र मलाई क्यामराम्यानमा अत्यन्तै सहयोग गर्ने मेरो रमेश भाइ सँगै हुनुहुन्छ, रमेश भण्डारीज्यू, उहाँसँगै गएर हामीले यसलाई सुरक्षित ठाउँमा छोडिदिन लागेका छौँ। यस्ता सर्प चिजहरूलाई मार्नु कहिले पनि हुँदैन जस्तो लाग्छ हामीलाई पनि, हामी पनि मार्दैनौँ।
हामीले बेफाइदा भन्दा पनि फाइदाहरू बढी हेर्ने गर्नुपर्छ। उहाँको नाम यो सर्प समात्ने हाम्रो आदरणीय दाजु हुनुहुन्छ यमलाल भण्डारी। जे होस् उहाँले धेरै सर्पहरू समातिसक्नु भएको छ र आज पनि यो चितवनको धर्मचोक लङ्कुनिर यो जिउँदै सर्प समातेर यसलाई चाहिँ सुरक्षित ठाउँमा लगेर हामीले चाहिँ यसको वासस्थानतिर छोड्ने योजना गरिरहेका छौँ रहेको छ।
ए सरकार दर्शन गर्ने हो सटरभित्र
अब हामीले यसलाई यस ठाउँमा छोड्ने योजना गरिरहेका छौँ।
ओइ ग्रुपमै टी सर्ट हुनु पर्ने।
यसलाई किन नमारेर छोड्दै हुनुहुन्छ भनेर भन्नुहुन्थ्यो।
सर
त्यति पख्नु पख्नु होइन, एक मिनट एक मिनट एक मिनट, यहाँ पख्नु है, पख्नु है, मैले एकछिन।
समात्नु भयो, यो धेरै पटक तपाईँले यस्ता कौशलहरू देखाइसक्नु भएको छ। अहिले यो सर्प तपाईँले मार्नुहुन्न नि, अरूले मार्छन्, किन तपाईँले मार्नुहुन्न?
भोजराजी, पृथ्वीमा कुनै पनि गयो छ।
धन्यवाद दाइलाई।
ल जाऊ।